रौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
मन।
ठिकै हुनाले अब यसो लाग्दैन कि म विदेश गएको छु भन्ने जस्तो लाग्दैन। बिहान गयो बा साँझतिर आफ्नो घर हुन्छ है त्यहाँ। ठिक इन्डिया बसियो, आशा म बसियो।
ए भनेपछि इन्डिया बस्दा चाहिँ हाम्रो भाइ इन्डियामा काम गरेर बेलुका बस्न चाहिँ घरै आइपुग्थ्यो।
5000देखिको 10,000 तपाईँको गोजीमा भयो भने चाहिँ त्यो एकदम आज चाहिँ मै हो आजको चाहिँ। त भने काम गर्यो दिनभरि, टक्क बेलुका पैसा हातमा, त्यसपछि यो गल्ली पनि मेरो, त्यो गल्ली पनि मेरो, होइन? बाटोमा हिँड्ने मान्छेलाई आइज।
ल खाना बस्न दायाँ बायाँ सबै कुराहरू गर्दाखेरि कुवेतमा कति केडी जतिले चाहिँ लोकल डेली खर्च चल्ने रहेछ महिना? नमस्कार, म सिमन भट्टराई। आज चाहिँ हाम्रो दुईजना परदेशी भाइहरूसँग सानो रमाइलो कुराकानी गर्ने जमर्कोले फ्रेममा देखिसक्नु भएको छ दुईजना भाइहरू। हाम्रो कालो टी सर्ट लगाउने किसन नेपाली भने अर्को सेतो टी सर्टमा छन् हाम्रो पवन तामाङ। यद्यपि म उहाँहरूकै मुखबाट परिचय गराउँदै कुराकानीलाई अगाडि बढाउने जमर्को गर्दैछु। भाइ, कालो टी सर्टवाला भाइले आफ्नो परिचय दिएर कुराकानीलाई अगाडि बढाउन त अब।
नमस्कार, म किसन नेपाली,
नमस्कार, म पवन तामाङ।
अनि हाम्रो नेपाल घर पनि कहाँ हो, अलिकति परिचयलाई अलिकति विस्तृत गरौँ न त।
सुदूरपश्चिम डोटी वाइली मेरो घर हो।
मेरो चाहिँ मकवानपुर हेटौडा हो।
अनि हाम्रो अर्को एकजना चाहिँ सुदूरपश्चिम डोटेली।
डोटेली हो।
अनि कुवेत आएको कति टाइम भयो त?
मलाई एक वर्ष भइसक्यो।
एक वर्ष भइसक्यो। अनि हाम्रो पवन भाइको कति भयो?
मेरो भयो दाइ तिन महिना भयो, पुरा भयो 3 महिना।
3 महिना भयो होइन। अनि हाम्रो किसन भाइको एक वर्ष कुवेत बसाई सुख दुःख कस्तो रह्यो त?
सुख पनि छ भनौँ, दुःख पनि धेरै छ भनौँ, ठिकै छ, सुख दुःख काटेकै छ भनौँ, यस्तै हो विदेशमा रमाइलो छ।
दुःख पनि छ, सुख पनि छ। एभरेजमा भन्नुपर्दा सुख दुःख रमाइलो चलिरहेछ एक वर्ष होइन।
हजुर,
भने हाम्रो पवन भाइको छोटो समय भए पनि छोटो समयको पनि कस्तो अनुभव भयो त?
छोटो समयको अनुभव त्यही हो दाइ, अब आयो होइन, काम गर्नु पर्यो, काम गरिरहेको छ होइन, भए पनि अब भनौँ न अलि दुःखै छ दाइ। अब सुख त के हुनु होइन, आफ्नो देश छोडेर आएपछि दुःखै छ।
दुःखै छ होइन। अनि के लागेको थियो त नेपालमा हुँदाखेरि चाहिँ अब म विदेश जाँदैछु, देश छोडेर टाढा जाँदैछु होइन, कस्तो हुन्छ होला जस्तो लागेको थियो। अनि यहाँ आइसकेपछि कस्तो रह्यो त?
त्यस्तो फिलिङै भएन दाइ, देश छोडेर टाढा जाँदैछु भन्ने फिलिङै भएन मलाई त। सिर्फ पैसा चाहिँ अब आफूभन्दा ठुल्ठुलो गएर पैसा पठाइरहेको देखिरहेको छ होइन, गएर पैसा झ्याम्म कमाएर पठाउने भन्ने सोचले आइयो, कमाइराखेको छ।
कमाइरहेछ होइन। अनि ड्युटी कति घन्टा हुन्छ, के काममा कार्यरत छौ भाइ अहिले?
म चाहिँ दाइ अहिले बेकर हेल्परमा हो, मेरो 11 आवर्स ड्युटी हो।
बेकरी हेल्परमा हो। 11 our duty, bakery हेल्परमा चाहिँ 11 घन्टा काम गरिरहेछौ।
हजुर।
भने हाम्रो किसन भाइको के छ?
मेरो ठिकै छ भन्नुपर्छ सर।
ठिकै छ। केमा काम गर्छ?
क्वेसनमा के छ भने
हाम्रो जस्ट रमाइलोको लागि मात्रै सामान्य कुराकानी गर्ने हामीले यो गरे हो होइन। अनि
बगानै फुटेर।
भनेपछि यति खुसी देखेपछि विदेश बसे हाम्रो भाइहरूको अवश्य पनि राम्रै छ भन्ने मैले बुझिरहेको छु होइन।
हजुर।
अनि के कति स्यालेरी छ, के कति स्यालेरीमा आयो भने चाहिँ कति पैसा बचाउन सकिने रहेछ त भाइ कुवेतमा?
मेरो चाहिँ दाइ 130 हो स्यालेरी चाहिँ, बेसिक स्यालेरी 100 हो तपाईँको। हाम्रो चाहिँ अब खासमा मन्थली 4वटा अफ हो तपाईँको, अब दुईवटा मात्रै दिएर दुईवटाको 15 KD र प्लस फुड अलाउन्स 15 KD दिएर 130 दिएको छ। अब तपाईँको अहिले चाहिँ छुट्टी चाहिँ भनौँ न हाफ हाफ छ,
हाफ छुट्टी दिने गरेको छ।
फुल दुईवटा छुट्टी तपाईँलाई हाफ हाफ गरेर महिनामा 4 चोटि दिन्छ।
हेलो,
4 छुट्टी दिन्छ।
म त बिर्सेँ भोलि
अनि बाँकी के छ त भाइ विदेश आई अब इच्छा बाध्यता अब के थियो के रह्यो त हाम्रो भाइको?
पछि आएपछि त दाजु ससुरा फुल माग्यो, म सिभिल आइडी यहाँनिर राखेको थिएँ कि
थियो दाइ, अब इच्छा पनि थियो होइन, नेपालमा अब आफ्नो देशमा बसेर गर्न लायक गर्न त थियो, अब केही गर्न सकिएन होइन, अब अलि सोर्स फोर्स चाहिने, त्यही भएर विदेशै सजिलो भनेर।
त्यो।
आयो, बाध्यता पनि थियो,
त्यही हो त।
बाध्यता।
इच्छा बाध्यता दुइटै थियो भनौँ न।
नेपालमा पनि केही काम गर्थ्यो कि विदेश आइयो पहिलोचोटि हो कि अन्त पनि पहिले कहीँ गएको थियो?
सोध्दैछु म,
होइन दाइ, विदेश चाहिँ यो फर्स्टचोटि हो, तर नेपालमा काम गरेको थियो।
सोध्दै अँ
नेपालमा काम गरेकै थियो होइन?
हजुर,
भनेपछि नेपालमा पनि मेहनत गरेको मान्छे भएर कुवेतको कामलाई यो 10-12 घन्टा काम भए पनि त्यति असर परेन, सुखदै रह्यो।
त्यति इफेक्ट परेन। हजुर, सुखदै सुखदै त के भन्नु दाइ, दुःख त दुःखै छ। अब नेपाल जस्तो त हुँदैन नि होइन, टाइम टु टाइम गर्नु पर्यो। तपाईँको अब 11 घन्टा ड्युटी गरेर आएर तपाईँलाई रुममा खाना बनाएर खानालाई एकदम झ्याउ,
खाना एकदम गाह्रो होइन?
खाना गाह्रो होइन।
अनि खाना
मेरो दाइ अब 3 महिनाको एक्सपिरियन्सले चाहिँ तपाईँको अब भनौँ 200 केडी भयो भने चाहिँ तपाईँको 50 केडी चाहिँ आफूलाई खर्च राखेर यसो बिमार पर्दाखेरि यताउता गरेर यसो छुट्टीमा घुम्न जाँदा टोटल 50 केडी राखौँ होइन आफ्नो लागि अलाउन्स। त्यसपछि त्यति गर्दा चाहिँ 150 केडी बचाउन पायो भने चाहिँ विदेश आएको महत्त्व हुन्छ।
अलिकति होइन, एटलिस्ट मिनिमम भनौँ न, मिनिमम त्यति भयो भने हाम्रो भाइको कुरा अनुसार चाहिँ मिनिमम 200 केडी स्यालेरी भयो भने चाहिँ 50 केडी खर्च गरेर पनि 150 भनेको चान्चुन नेपालको 60,000सम्म मिनिमम बचाउन सक्यो भने चाहिँ अब अलिकति विदेश आएर पनि यो यति सात समुद्र पारी आएर पनि आफूले मेहनत गरेको अलिकति सामान्य अर्थ रहन्छ भन्ने हाम्रो पवन भाइको तर्क रह्यो भने अनि हाम्रो किसन भाइको चाहिँ के छ त यही विषयमा?
एटलिस्ट मिनिमममा मिनिमम 200 केडी।
ठिकै हो, सेम सेमै भनौँ।
सेमै हो होइन?
हजुर, यति भयो भने ठिक छ।
भनेपछि दुईजनाकै कुराहरू एउटै रह्यो।
हजुर,
अनि हाम्रो किसन भाइको चाहिँ विदेश बसाइ यो पहिलो हो कि योभन्दा पहिले पनि अन्य कुनै देशमा गएर काम गरिसकेको छ कि के अनुभव छ त?
फर्स्टचोटि हो कुवेतमा। ठिकै छ भनौँ, अब जसो चलिराखेको छ ठिकै छ। आफ्नै मान्छेहरू आफ्नै सँग बसेर सँगै बस्नु पाउँदा रमाइलो छ, ठिकै छ भनौँ।
अनि यो विदेश कुवेत पहिलो विदेश हो कि योभन्दा पहिले पनि अरू कुनै देशमा काम गरिसकेको थियो?
फर्स्टचोटि हो सर।
फर्स्टचोटि नै हो।
हजुर,
अनि इन्डिया चाहिँ के नेपालै हो?
इन्डिया चाहिँ अब नेपाल त होइन है, अब त्यो चाहिँ अब यसो पऱ्यो कि अब नेपाल र इन्डिया एकदम सामान्य सामान्य हुनाले अब यति टाढा सात समुद्र पारी भनेपछि फर्स्टचोटि नै आयो है। अनि त्यहाँनिर नजिक
5,000 भारू तिरेर
अनि इन्डिया चाहिँ कति वर्ष के काम गर्यो त भाइ?
8 साल गरियो, कुकिङमा गरियो सर।
अनि एउटा कुरा चाहिँ सोधिहाल्न मन लाग्यो मलाई होइन, 8 साल इन्डिया बस्दा होइन, अनि पछिल्लो एक वर्षदेखि कुवेतमा बस्दा कुवेतको आफ्नो अनुभव, कुवेतको कमाइ र अनि इन्डिया 8 साल बस्दाखेरिको अनुभवमा चाहिँ कति डिफ्रेन्ट रह्यो त?
हजुर हजुर।
त्यो 8 सालभन्दा पहिल्यै कुवेतमा आएको भए चाहिँ अलिकति केही राम्रो हुने रहेछ अथवा इन्डियै बसेको भए राम्रो हुने रहेछ भन्ने के दुःखद सुखद के रह्यो त यसमा?
दुःख सुख भनेपछि 8 साल टाइम चाहिँ त्यत्तिकै गयो जस्तो लाग्छ इन्डियामा बसेर है। विदेशमा अब आएर नै राम्रै भएछ भनौँ, राम्रै छ, ठिक भएको छ।
ठिक भएको छ होइन,
8 सालमा बसेको भन्दा यहाँ ठिक छ, 1 साल बसेर पनि राम्रो भएको छ भनौँ।
राम्रो भएको छ होइन।
हजुर,
भनेपछि कुवेत बसाइ राम्रो छ अलिकति, जे होस् इन्डियाको तुलनामा यहाँ
इन्डियामा अलि अब त्यति खासै दुःख थिएन, अब यहाँ अलिक दुःख पनि छ है। अब उहाँको भन्दा अब दुःख छ, दुःख भएर पनि त्यही पनि राम्रै छ यहाँ जोस इन्डियाभन्दा।
राम्रो छ। जे होस् हामी विदेश जाने, घर छोडेर बाहिर जाने भनेको मेन हाम्रो कमाइ हो होइन।
कमाइ हो। हजुर
अनि कमाइको हिसाबले इन्डियाभन्दा कुवेत राम्रो छ होइन।
हजुर
ल ठिक छ त्यसो भए। अब एकदम खुसीको कुरा हो हाम्रो दुईजना भाइहरूसँग आज मैले यसो सामान्य कुराकानीमा अब दुवैजना भाइहरूबाट चाहिँ कुवेत टाढा रहे पनि एकदम खुसी नै रहेको कुरा सुन्न पाउँदा एकदम खुसी लागेको छ होइन। म आफै पनि विदेश बसाइ लगभग 1.5 दशकदेखि बाहिर भए पनि यत्तिकै खुसी मान्छे चाहिँ भेटेको थिइनँ मैले होइन।
हजुर हजुर।
आज फर्स्टपल्ट चाहिँ एकदम खुसी होइन, जो सन्तुष्टि भएका भनौँ न, भित्री पीडा जे जसो भए पनि मन्द मुस्कानमा होइन, एकदम खुबसुरत
खुलस्त।
अनुहारमा चाहिँ दुईजना भाइहरू चाहिँ फ्रेममा देखिरहेको छन् होइन। अब कुराकानीकैलाई चाहिँ अझै कन्टिन्युटी दिँदै अब हाम्रो पवन भाइतिर गएँ म होइन। अनि हाम्रो पवन भाइको चाहिँ अरू अनुभव, आफ्ना केही विदेश आउने नयाँ आउन चाहनेहरूलाई के सल्लाह दिन चाहन्छु त भाइ? कति सेलेरीमा आउँदा ठिक हुन्छ, कस्तो कम्पनीमा, कस्तो काममा होइन, कस्तो सिप सिकेर आउँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ त भाइ?
नयाँ आउनेहरूलाई
नयाँ आउनेहरूको लागि?
मेरो चाहिँ विचारमा चाहिँ नयाँ आउनेहरूलाई चाहिँ ठक्क अब काम हेर्नु होइन, तपाईँको ड्युटी आवर्स 8 आवर्स हेर्नु, ड्युटी टाइम 8 आवर्स, त्यहाँबाट 4वटा छुट्टी, त्यो चाहिँ पहिल्यै फिक्स गरेर आउनु होइन। अब 11-12 घन्टा काम गरेर चाहिँ एकदम गाह्रो हुन्छ। र स्यालेरी, अब स्यालेरी त त्यही हो तपाईँको सुरुमा त सबैलाई त्यही नै हो, तर भनेको फिक्स स्यालेरी चाहिँ पाउने गरी होइन चट्ट अब आउनु।
त्यही हो आफ्नो अनुभव।
अनि फेरि यो 1 घन्टाको भिडियोको हाँसो हेरेर चाहिँ होइन त्यसको पछि लागेर चाहिँ नआउनु होइन। 24 घन्टामा 1 घन्टा यसरी हाँस्यो, 23 घन्टा त झोक्रिने हो। त्यही हो, दुःखहरू
यो हाँसो पछाडिको दुःख अर्कै छ होइन?
दुःख हो।
छ होइन। अब त्यही हो, विदेश भन्नाले अब हाँस्यो यताउता गर्दैमा खुसी छ भन्ने हुँदैन, खुसी तर बस्नुपर्छ।
हुँदैन,
दुःख भयो भने खुसी रहनुपर्छ।
खुसी रहनुपर्छ होइन,
हजुर।
त्यही हो। अब 8 घन्टा ड्युटी, 4वटा छुट्टी र फिक्स स्यालेरीसँग आफूले एग्रिमेन्ट राम्रोसँग पढेर होइन, कम्पनी राम्रो हेरेर।
पढेर कम्पनी पनि राम्रो हेर्ने होइन,
अब प्रायः कति मान्छेको बिजोग भएको देखिरहेछ होइन। अब मेरै साथी कति अहिले 6 महिना भयो, मभन्दा 3 महिना अगाडि उडेको साथी अहिले न काम न खाना न नेपाल फर्किन्छु भन्दा पाएको छ होइन।
देखिरहेछ,
त्यस्तो हुन्छ। त्यही भएर एकदम राम्रोसँग बुझेर आउनु।
बुझेर आउनु होला होइन। अनि अहिलेसम्म हाम्रो भाइहरूको अनुभवमा चाहिँ यहाँ कुवेतमा त्यस्तो राम्रो लागेका कम्पनीहरू होइन, आफूले काम गरेको कम्पनी लगायत कस्तो कस्ता कम्पनीहरूमा चाहिँ कुनै कम्पनीहरू रिकमेन्ड गर्न सक्ने त्यस्ता खास कम्पनीहरू छन् त?
अब त्यसको चाहिँ दाइ त्यति अनुभव छैन बाहिरी कम्पनीको चाहिँ होइन। अब आफूले आएको कम्पनी चाहिँ नराम्रो भन्न मिल्दैन दाइ। अब हामीलाई पहिल्यै भनेको थियो 2टा छुट्टी, 11 घन्टा ड्युटी र तपाईँको खाना प्लस यति यो यस्तो सबै हामीलाई त एग्रिमेन्टमै अफर लेटरमै भनेर पठाएको थियो। हामीले त हेरेर त्यस्तो झुकाउ
सो आफूले एग्रिमेन्ट भएअनुसार र भएअनुसार यहाँनिर सबै कुराहरू पाएकै छ, त्यही हिसाबले सबै कुरा मिलेको छ होइन।
सबै कुरा पाएको मिलेको छ।
अनि भनेपछि ठिकै छ। अनि दुईजनै भाइहरूको एउटै कम्पनीमा काम गर्ने भएकोले अब कमन नै रहिहाल्यो होइन, ठिकै छ।
ठिकै छ। हजुर।
अनि कुरालाई अगाडि बढाउँदा बढाउँदै अब बिचमा यसो रमाइलोको लागि एउटा गीत गाइदिउँ न त, अब यो परदेशीको मन पीडा भुल्ने खालको होइन, एउटा गीतलाई पनि बिचबिचमा घुसाइदिउँ न त अब। अनि गीतमा चाहिँ अब अलिकति हाम्रो मैले भनिहालेँ हाम्रो पवन भाइ चाहिँ अब गीत गाउनमा हुन्छ अहिले अब कामको तनाव यता त्यता दायाँ बायाँ होइन, अब भर्खर कामबाट आएको नाताले भोक पनि त्यति नै होला होइन, त्यसले गर्दाखेरि त्यति राम्रो गाउन नसके पनि हाम्रो पवन भाइ चाहिँ एकदम गीत गाउनमा चाहिँ खुङ्खार राम्रो छन् होइन, जसलाई चाहिँ म एउटा गिटार पनि अफर दिँदैछु चाँडै होइन। ल भाइ एउटा गीत जाओस् न त अब,
हो, के हो हाम्रो परदेशी हो।
परदेशी हो।
परदेशीको यो मन पीडा एकछिन भए पनि भाइको गीत सुनेर भुलियोस् न त,
एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। ल यति हो गीत चाहिँ होइन, पुरै पुरै आउँदैन
यति हो। अनि हाम्रो किसन भाइबाट पनि एउटा डोटेली एकदम आफ्नो मौलिक भाषामा एउटा खतरा गीत जाओस् न ल किसन भाइबाट पनि।
मलाई त सर गीत चाहिँ आउँदैन, डान्स पर डान्स गर्न चाहिँ आउँछ है।
सर।
ल भनेपछि हाम्रो एकजना भाइ डान्सर र अर्को भाइ गायक रहे होइन, नआए पनि एउटा चाहिँ गाइदिउ न त भाइ, एउटा अब सुदूरपश्चिमको एउटा आफ्नै मौलिक भाषाको गीत चाहिँ गाउनै पर्ने भयो आज।
गायक भनौँ, गायक हो। हजुर। सुदूरपश्चिमको मौलिक भाषा।
स्वर नेभर माइन्ड, स्वरको लागि चाहिँ हामी कुनै चिन्ता छैन होइन, आफूलाई जस्तो आउँछ।
हामी नेपाल आइडियलमा होइन अडियन्स दिन उयो के अरे अडिसन दिन बस्यो होइन,
ओ अडिसन दिन गएको होइन, आफूले जाने बुझेसम्मको गाउने हो होइन।
ल तपाईँसँग नै गाइदिन्छु नि तिमी एउटा गीत सुर मिलायो भने।
ल ल ल ल दुईजनाको जाओस् न त अब।
जाम भएर फेरि।
ल
मुगलाना हेर जाँदैछु
सानो चढेर
सानो रेलै चढेर, यो मन हेर रुँदैछ
सानो तिमीलाई सम्झेर।
सानो तिमीलाई सम्झेर। यो बिट बक्स आउँदैन, गरेर आउँदैन। ल ल
ल
ल होइन। आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोराछोरी, खुसी छु म सुत्न पर्या छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ।
विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खाना बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो। बाटो खोज्दा बाटो पाएन, फल्ने फुल्ने माटो पाएन, सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर धाएन।
बाटो पाइन फुल्ने माटो पाइन अनि गरेले।
सोचेको थिएँ आँसुमा डुबेकोले बुझेँ मैले यो जिन्दगी काट्न त्यो ऋण पनि काम गर्यो दिनभरि, तर म एक्लो छु यहाँ साथ कसले दिन्छ नि।
फेरि भन्ने
दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले, त्यही माथि जुठो भाँडा भुइँ पुसिरहेको छु मैले। रोजेको थिएँ आँसुमा डुबेकोले बुझेँ मैले यो जिन्दगी काट्न त्यो ऋण पनि काम गर्यो दिनभरि, तर म एक्लो छु यहाँ साथ कसले दिन्छ नि। के पो भन्थ्यो बिर्स्यो फेरि त्यो, के पो भन्थ्यो दाइ बिर्स्यो के गीत
एनिवे ठिक छ,
एकदम राम्रो बोल्नुभयो।
अब छोटो कमर्सियल ब्रेक पछि फेरि हामी
भेट हुनेछौँ।
फेरि आउनेछौँ तपाईँहरूको माझमा, हेर्नु नबिर्स्नु होला हाम्रो भाइको
हाम्रो भाइको होइन, हाम्रो दाइको।
के
ल अब फेरि हामी चाहिँ सामान्य कुराकानीलाई नै निरन्तरता दिने जमर्को गरिसकेको छौँ भने अब हाम्रो भाइहरूले चाहिँ सेयर गर्दैछन् नेपालको आफ्नो दुःख सुखका नेपाल बसाइ होइन, अब नेपाल आफ्नो देशको सामान्य रूपमा व्याख्या गर्न गइरहेको छन् होइन। अनि भाइ विदेशै किन चुज गरेर नेपालमा चाहिँ किन, नेपाल किन, नेपालले किन रोक्न सकेन कि, नेपाल किन बस्न सकेन कि?
चिल पारा दाइ। नेपाल भनेको कस्तो भने तपाईँको होइन, तपाईँको नकमाउने होइन, पैसा कमाइन्छ नेपालमा पनि। नेपालमा चाहिँ कस्तो हुन्छ भने दिनभरि कमाउने रातभरि उडाउने जस्तो हुन्छ होइन। अब तपाईँको यहाँ भनेको त एकदम सबै कुराले वञ्चित छ होइन। तपाईँको चट्ट महिना मरेपछि स्यालेरी आउँछ, त्यो सेभ भयो। अब तपाईँको नेपालमा कस्तो दाइ, त्यो भएर नेपालमा चाहिँ उँभो लाग्न सकिँदैन।
सकिँदैन भनेपछि अलिकति केही हदसम्म त्यसको कमजोरीको दोष आफैले लिन मिल्छ त?
त्यो त दाइ आफ्नै दोष हो, त्यो त त्यो यस्तो हो दाइ। अब त्यो आफू त्यस्तो नजाउँ त्यो बाटोमा भने पनि होइन, त्यो हुँदैन दाइ, कन्ट्रोल हुँदैन। त्यसको लागि चाहिँ कि त एकदमै होइन कठोरतासँग चाहिँ त्यो आफ्नो साथीभाइ दाजुभाइ सबै त्यो छोडेर चाहिँ एक्लो हिँड्नु पर्यो,
एक्लो हिँड्नु पर्यो कि चाहिँ अब त्यो साथीभाइ रहमजम
कि चाहिँ अब तपाईँको यो साथीभाइ दाजुभाइ भनेपछि त्यो त्यस्तै हो दाइ।
त्यस्तै भनेपछि एउटा बाध्यता जस्तै छ त्यो हुनु पनि होइन,
त्यो पनि बाध्यता त के हुनु दाइ, त्यो अब एउटा हुन्छ कि एउटा त्यो हुन्छ कि नेपालमा चाहिँ कस्तो भने तपाईँको हो मै हो भन्ने हुन्छ कि, तपाईँको कस्तो हुन्छ भने होइन भन्ने टाइपको हुन्छ होइन।
इच्छा रमाइलो होइन, एउटा अब माहौल,
त्यसपछि
त्यसपछिको बाँकी कुरा भनेको छँदैछ होइन।
त्यो
अनि खर्च गर्नेहरूलाई त कुवेतमा पनि खर्च गर्ने एकदम सजिलो छ नि त, रङ्गिन रातहरू रङ्गिन बातहरू टन्नै हुन्छन् अरे यहाँ पनि होइन।
होइन दाइ, अब यहाँ दाइ परदेशमा आएपछि त्यस्तो त बुझिन्छ नि।
रङ्गिन दिनहरू।
अब घर परिवार छोडेर आएपछि त होइन म पैसाकै लागि आएको हो। अब यहाँ त्यसरी हिँड्ने फ्रिडम हुँदैन नि त दाइ। अब टाइम टु टाइम ड्युटी हुन्छ तपाईँको, अब आफ्नो केयर आफै गर्नु पऱ्यो होइन। अब नेपालमा जस्तो आज म सक्दिनँ भन्न मिलेन होइन।
मिलेन।
त्यो त त्यही भएर दाइ यहाँ चाहिँ एकदम जति भए पनि हुनेहरूको लागि छ, अब त्यसरी हिँड्न मिल्दैन दाइ। यहाँ चाहिँ त्यस्तो फ्रिडम हुँदैन। भोलि तपाईँको अलिकति
अगर नेपालको जस्तो त्यो फ्रिडममा हिँड्यो भने त के हाम्रो सेलेरी बजेटले भ्याउला त यहाँनिर फेरि त्यो
त्यो सेलेरी बजेट त दाइ आदि पनि हुँदैन नि। अनि
भनेपछि हरेक कुराले यहाँ चाहिँ वञ्चितै गराएको छ होइन।
यहाँ वञ्चितै छ दाइ, कानुनले वञ्चित छ तपाईँको।
अब कानुनले वञ्चित छ, समयले वञ्चित छ होइन, अब आफ्नो इन्कमले पनि वञ्चित छ होइन, हरेक कुराले वञ्चितै छ।
अब उहाँ जस्तो इन्कमले पनि वञ्चित छ होइन। अब तपाईँको जस्तो सुकै नेपालमा जस्तो सुकै भए पनि दाइ तपाईँको अब लोन।